ज्ञानको लगाइदेऊ भगवान।
जसो भयो मैले त्यसलाई आफैले मूल्याङ्कन गर्न पाएको छैन, मूल्याङ्कन अरूलाई छोडिदिएको छु।
यो हाँस्ने कथा होइन,
यो हाँस्ने कथा पनि होइन। म अगाडि गएर केही बोल्दै थिएँ, मेरो भूमिका अलिकति थोरै लामो थियो होला, किनभने मैले जबरजस्ती लिएर आएको हो। म त्यसमा गर्व गर्छु, किनभने यो मेरो ठाउँ पनि हो र मैले
गाइज, हामी कहाँ जाँदैछौँ यति बेला? राम मन्दिर अयोध्यापुरी। गाइज अलि छिटो आउनु पर्यो है।
एउटा ग्रुप पिक्चर यहाँ।
म छुटाएकै छैन, सकेसम्मलाई मैले समेटिराखेको छु है, सके जति सबैलाई।
हामी राम मन्दिर आउँदैछौँ।
हजुर, अनि यो राम मन्दिरको बारेमा कसैलाई केही थाहा छ, जानकारी छ भने भनिदिँदा हुन्छ है।
यो यसबारेमा
मन्दिरको बारेमा यति जानकारी छ कि यो केपी ओलीको पहलमा बनेको मन्दिर हो।
राम मन्दिर हो। हेलो, छिटो आउनु है, छिटो, एकदम छिटो। खै त पछाडिकोहरू छुट्नु भयो। ए भाइहरू कति ढिलो हो क्या, बच्चाहरू त झन् छिटो हिँड्न पर्ने।
नमस्ते, आज हामी राम मन्दिर आएको छौँ, राम सीताको जोडी हेर्नलाई।
नमस्ते नमस्ते। ल
म त बुझ्दिनँ जेसुकै भन।
ए छुट्नु भयो नि त सुमन सर, मिलन सर फोटोमा। कहाँ जाने हो र? भयो, म जान्न त, मन्दिरमा म पुग्दिनँ।
त्यहाँभित्र गएको मोजा भिजाएर आइयो।
यसरी हामी आइरहेका छौँ, हामी घुमिरहेका छौँ, हामी घुमिरहेका छौँ। कुनै मन्दिरको निकाल्छु नि है।
नाम सुन्नुभयो होला नि, पुगेकै छैन, छोरी पुगेकै छैन, हामी यहीँसम्म हो।
बाँदर झुला। बाँदर झुला यो भित्र जङ्गलभित्र छ। यो छोरी जाने बाटोमा, छोरी जाने बाटोमा होइन,
के चाहिँ बाँदर झुला?
कति बाँदर झुला कति भित्र जानुपर्छ?
अँ
यहाँबाट त धेरै छैन सर, लगभग थोरै पुग्छ यहाँबाट। बाँदर झुला कता? यहाँबाट लगभग आधी घन्टा लाग्छ बाँदर झुला।
हजुर,
अझै आधी घन्टा।
कत्रो चाहिँ कत्रो जानु
त्यो चाहिँ यही माडी नगरपालिकाको पऱ्यो, 9 नम्बर वार्ड आछौँ हामी।
ए बाँदर झुला सुकुम्बासी बस्ती हो कि?
हेर्नु त, यत्रो पुल हाले है।
भनेको सुकुम्बासी बाँदरहरू खेल्ने झुल्ने ठाउँ भएको अरे बाँदर
यो हरिराम सरले वर्षन्दा आएपछि सुरुवात भएको पुल हो यो, सबै माडीका पुल सबै वर्षन्दा आएपछि सुरु भएको।
यो है।
हेर्नु त कता कता पुल हाल्यो।
म्याम
माडीको लास्ट,
माडीको लास्टमा को बारेमा केही जानकारी गराउनु न ल।
मलाई थाहा भए अनुसार यो माडीको अन्तिम बिन्दु हो। यहाँबाट यो जङ्गल सुरु हुन्छ। हामीको दायाँपट्टि भागमा चाहिँ हाम्रो बाँदर झुला छ भने सिधै गयौँ भनेदेखि हामी यो जङ्गल क्रस गरिसकेपछि हामी ठोरी पुग्छौँ। अब हाम्रो आजको गन्तव्य हाम्रो चाहिँ यहीँसम्मको मात्रै छ।
सर, हामी यो जङ्गल पारी यो पुल कटेपछि हामी इन्डियाको चाहिँ सिमाना हो कि हाम्रो नेपालै हो यो?
धन्यवाद सर।
होइन, यो नेपालै हो।
त्यो जङ्गल, त्यो जङ्गल
यो जङ्गल कटेपछि पनि हामी नेपालमै हिँड्छौँ।
ठोरीसम्म नेपालै हो कि?
यो जङ्गल चाहिँ 1 घन्टा जङ्गल चाहिँ हिँडेपछि तपाईँको चाहिँ नि ठोरी भन्ने
ए
ठोरी कटेपछि बल्ल,
बजारमा पुगिन्छ।
ठोरी भन्ने बल्ल हो,
अनि त्यो छोरीमा चाहिँ नि त्यो छोटी नाका छ।
ठोरी कटेपछि बल्ल इन्डिया हो।
त्यो छोटी नाकाबाट चाहिँ त्यहाँबाट फेरि पर्सा जिल्ला हो त्यो ठोरी भनेको।
ए
त्यहाँबाट फेरि वीरगन्ज जान पनि सकिन्छ।
यहाँबाट ठोरी 1 घन्टा लाग्छ।
फेरि 1 घन्टा लाग्छ।
अनि बाँदर झुला जाँदा आधा घन्टा।
बाँदर झुला जाने भनेको आधी घन्टा हो। त्यो बाँदर झुला भनेको त एउटा सुकुम्बासी बस्ती हो। त्यहाँ यो राष्ट्रिय निकुञ्जभित्र पर्ने क्षेत्र एरिया भनेर भनिन्छ त्यसलाई चाहिँ। यद्यपि राजनीतिक पार्टीहरूको चाहिँ संरक्षणमा त्यो चाहिँ चलिरहेछ।
अनि यो चाहिँ के त, यो बाटो के त, यो बाटो के त?
यो बाटो मलाई चाहिँ ठ्याक्कै थाहा भएन यो बाटोको बारे। मेरो ख्यालमा यो करिडोर बनाउने ड्याम हो कि अब त्यसै
ड्याम बनाएको कि जस्तो लाग्यो। बाँध बाँधेको जस्तो।